हामी आज अशोक दर्जी बाबुको घरमा आएको छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, पछिल्लो अवस्था हामी देखाउँछौँ, सब्सक्राइब गर्नुहोला।
माटी पो छ त यो भैँसी त।
कति दुध दिन्छ अहिले?
दुध अस्ति चाहिँ 7 लिटरसम्म दियो दिनमा।
7सम्म दियो है।
अब त अनि भरना पनि भएको छ नि त।
अहिले त एक साँझे भइरहेछ।
ए ल ठिक छ।
अहिले त त्यही 3.5 4.5 त्यस्तै दिन्छ।
म पनि सँगै लिइदिनु।
हेर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला, हाम्रो नानीको भिडियोहरूलाई धेरै धेरै माया गरिदिनु होला। हाम्रो दर्शकहरूलाई सेवारो नमस्ते।
दर्शक नमस्कार, सम्पूर्णलाई स्वागत गर्छु। आज धेरै पछि म अशोक दर्जी निवासमा आएको छु। अशोकको बुवा हुनुहुन्छ अनि अशोकको फुपू हुनुहुन्छ, दुवैजनालाई नमस्ते।
नमस्ते।
आज धेरै पछि घरको अवस्था के छ, कसो छ, के गर्दै हुनुहुन्छ भन्ने हिसाबमा कुराकानी गर्दैछौँ। हाम्रो यहाँ घरमा सबैजना गर्मी छ अहिले त, झापामा बसिराख्नु भएको अवस्था रहेछ। सन्चै हुनुहुन्छ?
सन्चै।
कसरी बित्दैछ दिन?
अब के गर्नु, उता बस्तु गऱ्यो, घाँस काट्यो, यसरी नै बित्दैछ।
वस्तु घाँस है, भनेपछि रमाइलो छ। आफैले अहिले त धेरै व्यवसाय गर्ने, घरमा त्यत्तिकै नबस्ने होइन, गर्न थाल्नु भएछ, झन् खुसी लाग्यो।
ठिकै छ,
अनि फुपू के छ खबर?
राम्रै छ हो नानी, एकदम राम्रै छ।
सन्चै सुबिस्तै हुनुहुन्छ?
सन्चो सुविधै
अनि घरमा आउँदा फरक पाइयो यहाँनिर होइन, जस्तो यहाँ भैँसी टक्क ल्याउनु भएको रहेछ, नयाँ कुरा चाहिँ है, बिजनेस भनौँ न यसलाई, अब नयाँ अब काम गरेरै मात्रै गर्ने। टक्क भैँसी राम्रो रहेछ, राम्रो भैँसी टक्क
यो राम्रो छ त भैँसी।
भैँसी पाल्नु भएको रहेछ। उति राँगा पनि दुईवटा हुन् कि क्या हो? यसकै पाडो हो त्यो
हाम्रो यो भैँसीहरू हाम्रो टिका बाबु टङ्क बाबुहरूको then है यो।
है। हुन्छ, यतै आइदिनु न फुपू, थोरै हामी यहाँ अझै गफ गरौँ, रमाइलो भएको छ आजको दिन। अशोकको बुवा यति इमान्दार, यति मेहनती, यति मजाले काम गर्ने हुनुभएको छ। अहिले त झन् पोहोर एउटा सम्झिँदाखेरि त्यो समय थियो होइन, कति गाह्रो, एकदम नरमाइलो लाग्ने अवस्था थियो, तर अहिले आएर होइन
ठिकै छ अहिले।
अहिले ठिक छ। मैले यहाँ टाँसिदिएँ यो। अनि भैँसी पाल्ने सोचाइ कसरी आयो?
खै यो आफसेआफ आयो मलाई
सुरुमा कस्तो लाग्यो?
ल्याएपछि।
होइन भैँसी पाल्ने चाहिँ अब केही गर्छु भन्ने लाग्यो कि कस्तो?
ए अँ, यस्तै अब केही गर्नै पर्ने रहेछ जस्तो लागेर पाल्न थालेको।
अनि
के भन्नुभयो टिका दाइलाई सुरुमा तपाईँले? भैँसी पाल्नु पर्यो हो अब भन्नुभयो, अनि के भन्नुभयो?
ए अँ, त्यसै भने के अरे पहिले त हाँस्दै हुनुहुन्थ्यो, पछाडि अब कता कता के के भएर।
अनि त्यसपछि तपाईँलाई पैसा पठाइदिनु भयो अनि किन्नुभयो?
हजुर,
कति पठाइदिनु भयो?
यो 95।
95,000 पठाइदिनु भयो है, घर खर्च पनि अनि भैँसी पनि किन्नुभयो, सबै गर्नु।
होइन, यही मात्रै नि।
ए हो। अनि यसकै पाडो हो त्यो माथिल्लो चाहिँ?
ऊ माथिल्लो चाहिँ
माथिल्लो
अनि त्यसलाई हल बान्नु भएको
त्यसलाई हल बाँधिदिनु भएको भाइले, हल बाँधिदिनु भएको
है। कति मेहनती तपाईँ, आफै खेती पनि गर्नुहुन्छ। अहिले भैँसी दुध कति लिटर दिन्छ अहिले
अहिले त्यही एक साँझ छ, त्यही 4.5 लिटर जस्तै।
है? एकदमै खुसी लाग्यो। कुनै समय तपाईँ पहिलेको तपाईँ सम्झिँदा अलि यता हेरिदिनु होइन, पहिलेको तपाईँ सम्झिँदा र अहिलेको तपाईँ सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
खै पहिले त मेरो व्यर्थै रहेछ जस्तो लाग्छ मलाई।
कस्तो हुनुहुन्थ्यो आफैले भन्दाखेरि सबै दर्शकलाई?
आफैले भन्दा अब त्यो जाँड रक्सी चाहिँ दह्रो खान्थेँ नि त म, त्यसले बिग्रेको रहेछ नि।
हो, जाँड रक्सीले बिग्रेको रहेछ नि। अलि अगाडि आउनु न फुपू।
भाइले।
अनि त्यो छोड्न चाहिँ कसरी छोडौँ छोडौँ लाग्यो त
खै यो आफ्नै मनले नै पो छोडेर गयो मेरो त।
आइज यता,
है? अनि यहाँ
पालो
ज्वरो आयो, ज्वरो आयो।
अशोकको भाइ छ यहाँ, के छ खबर?
सबैलाई पो आएको छ त।
नमस्ते भन्, नमस्ते, नमस्ते भन्।
खबर के छ? सन्चै छौ? अनि भैँसीको बुबु खाँदैछौ? अनि दादा तिम्रो नाम के हो? आकाश दर्जी, अशोकको कान्छो भाइ। ए ठुलो भएको छ। घरमा धेरैजना हुनुहुन्छ, सबैजना यसरी राम्रो गर्नुहुन्छ। खेती कति गर्नुभएको छ?
यसपालि त छैन भाइ, त्यो 10 कट्ठा।
10 कट्ठा है। भनेपछि ठिक छ, मेहनती हुनुभएको छ, सबै गर्दै हुनुहुन्छ। घरतिरको समस्या केही छैन, सब ठिक छ नि?
ठिकै छ।
दामी छ। घाँस काट्नुहुन्छ?
घाँस नकाटी त
को कसले काट्नुहुन्छ
म काटिहाल्छु नि एक्लै।
है?
हजुर।
दुध बेच्नु पनि हुन्छ कि खानु मात्रै हुन्छ?
अहिले चाहिँ यसो 1.5 लिटर बाहिर लगाएको छ,
भनेपछि घर खर्च गर्न त दुधले पनि पुर्याउने रहेछ अलिक होइन?
उसैलाई पुग्छ। भैँसीलाई चाहियो नि चापट।
चापटहरू दिनु पर्यो। जस ठिक छ। अब टिका दाई टङ्क दाईहरूले यति धेरै गर्नुभएको छ, डिजे रूपक दाई हुनुहुन्छ होइन, सबैजनाले सपोर्ट गर्नुभएको छ, साथ दिनुभएको छ। यसरी अहिले अशोकको पनि पढाइ एकदम राम्रो भइरहेको अवस्था रहेछ। अस्ति म काठमाडौँ जाँदा भेट पनि भएको थियो, अशोक धेरै बुझ्ने एकदमै अब ठुलो मान्छे भइसकेको अवस्था छ अशोक बाबु होइन। भाइ यत्रै सानो थियो, हामीले बोक्थ्यौँ होइन, अब अहिले त हाम्रो साथी भएको छ अब होइन फुपू?
अन्त अहिले त धेरै बुझ्ने भयो नि अहिले त बाबु त
हिजो राति फोन गरिरहेको थियो, म त ज्वरो आएर हनहन भएर सुतेको थिएँ, यता मोबाइल राखेको थाहा नै भएन मलाई त।
के भनेको?
अनि भरे सितेले थाहा पाइसकेर दिएको थियो, बोल्यौँ,
अनि बोल्नु भएन? के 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 भन्यो अशोक भाइले?
केही भनेन, सन्चो बिसन्चो सोध यस्तै।
ठिक छ, समग्रमा सबै राम्रो छ, घरमा एकदम गजब छ होइन।
अनि
अहिले पालेको के के चिज यति अरू के के पाल्नु भएको छ?
यति तिनवटा हो।
तिनवटा है, दुईवटा राँगा एउटा भैँसी।
दुईवटा पाडा छन् अनि भैँसी।
भैँसी। ल ठिक छ, अब यो गर्दै हुनुहुन्छ। अनि फुपू तपाईँलाई कस्तो लाग्छ? पहिले तपाईँले सम्झाउनु पर्थ्यो भाइ हौ नखाइदिनु न, यसरी गर्नु हुँदैन भन्दै रुँदै रुँदै सम्झाउने तपाईँ आज आएर यसरी आफैले होइन सबै मेहनत गरेर परिवार पालेर एकदम राम्रो गरी अहिले परिवार चलाएको देख्दाखेरि कस्तो लाग्छ?
एकदम राम्रो नि। अब पहिला अलिअलि अर्को युज गर्नुहुन्थ्यो, अहिले त्यो गर्नुहुन्न। अहिले त भगवान् जस्तै हुनुभयो, राम्रै छ अहिले। भाइ त परिवर्तन अर्को आउनुभयो। मैले भन्थेँ नि, पहिला पनि भन्ने गर्थेँ, म मान्छेले पनि भन्थेँ, एक दिन न एक दिन जनावर त मान्छे जस्तो हुन्छ भने मान्छे हो, एक दिन परिवर्तन आउँछ भन्दा धेरैले मलाई अलिकति उ गर्थ्यो, तर आफसे आफ यस्तो हुनुभयो, झन् धेरै खुसी, योभन्दा खुसी हुने ठाउँै छैन।
ठिक छ। अब टिका दाई टङ्क दाईहरूले गर्ने त कति धेरै थोक गर्नुभएको छ, अब के भन्ने र भन्दाखेरि होइन, म प्रत्यक्ष पनि छु, धेरै कुरामा त सँगै छु। उहाँले आँखा देख्नुहुन्न थियो त्यो समय, त्यो आँखा नदेखेको बेलामा ठ्याक्कै सम्झिनु भयो नि, कसरी मेरो याद आएको थियो त्यो बेलामा? भाइ हौ म त आँखा देख्न छोडेँ के गर्नु भन्नुहुन्थ्यो नि। अनि फुपूले पनि फोन गर्नुभयो, तपाईँले गर्नुभयो, म आएँ होइन। त्यति बेला कसरी ठ्याक्कै याद आउँछ दुःख पर्दा?
मलाई अब आँखै नदेख्ने भएँ होइन, अनि फोन गर्दाखेरि भाइ टुप्लुक्क आइपुगिहाल्नुभयो, अनि आएर लिएर जानुभयो। अन्त अपरेसन गरेर आएपछि त म त सबै थोक देखेँ नि त।
यो आँखा चाहिँ यो पुरै सेतो थियो क्या एउटा चाहिँ होइन फुपू?
पहिला बिग्रे,
अनि टिका दाई टङ्क दाईलाई मैले दाजु यस्तो भयो है भनेपछि जे पर्छ भाइ हामी छौँ भनेपछि म निर्धक्कका साथ उहाँहरूलाई लिएर गइयो, उपचार गराइयो, राम्रो पनि भयो। जे होस् अहिले यसरी आफैले भैँसी पाल्नेदेखि लिएर घर व्यवहार चलाउने सबै गर्ने हुनुभएको छ, एकदम राम्रो भएको छ, खुसी छौँ हामी सबै नेपालीहरू पनि खुसी हुनुहुन्छ। तपाईँहरूलाई अलि अगाडि आइदिनु न फुपू, तपाईँहरूलाई नि
अझै एउटा गाई पो विचार गर्दैछु यो माथि फेरि,
ए अझै गाई पनि अब
किन मन बढ्दै जाँदैछ कि।
है व्यवसाय गर्नुपर्छ, राम्रो गर्दै हुनुहुन्छ होइन त? अझै मन चाहिँ फेरि गाई पनि धेरै दुःख पनि त हुन्छ नि त फेरि धेरै थोक भए त
गाई भैँसी होइन, होस् न, दुःख गरेकै शरीर राम्रो हुँदो रहेछ।
है। भनेपछि जाँड रक्सी खाउँ लाग्दै लाग्दैन, छोड्नुभयो चटक्कै। दुध दही खाए जस्तो त हुँदैन नि त होइन, रक्सीले त लाग्छ एकैछिनमा, त्यो गइ पनि हाल्छ।
गइहाल्यो।
अब यो कहिले लाग्छ लाग्छ, लागेपछि दह्रै लाग्छ, दह्रो बनाउँछ नि त होइन।
दुध भनेको कहिले लाग्छ लाग्छ।
दुध दही खानु नै पर्छ भन्ने कुरो चाहिँ गर्नु पर्यो नि त।
हजुर।
दुध दही खानालाई बजारबाट ल्याएको ओरेको भन्दा नि आफै पालेर खाने झन् पौरखी। मेरो पनि घरमा गाई भैँसी पालेको छ फुपू, मेरो घरमा यसरी नै मेरो पनि बुवाले गर्नुहुन्छ, तपाईँ जस्तै दुःख गर्नुहुन्छ, म पनि गर्छु गएको बेलामा। तर अब यताउता हिँड्नुपर्छ, के के हुन्छ, कता कता अलिकति गाह्रो अवस्था छ त्यहाँ पुग्नुपर्छ, त्यो भएर है फुपू।
अब के अर्थ भन्दा पनि हामीलाई आफूले गर्नुभन्दा नि गराउने र दिने दातालाई चाहिँ ठुलो धन्यवाद भन्नुपर्छ है। अनि आफू त दुःख गरिन्छ गरिन्छ, दिने दातालाई चाहिँ धन्यवाद यसमा बुझ्नुपर्ने छ होइन।
रहस्य। दिने दातालाई धेरै धन्यवाद। मलाई टिका बाबुले नभन्नु भन्नुभएको थियो, तर दिने दाता त उहाँ नै हुनुहुन्छ कि मेरो लागि हृदयबाट धन्यवाद मेरो टिका बाबुलाई। म टिका बाबुलाई चाहिँ धेरै धन्यवाद दिएँ। तर भाइ परिवर्तन आउनुभयो। अहिले भाइको गराइ यसरी उसको सबै दुःख गरे अनुसार भएको देख्दा परिवर्तन अब पक्का आइसक्यो। अब चाहिँ पक्का, अब त सबैले विश्वास अब मात्रै गर्यो भन्ने मैले अनुभव गरेँ। पहिला चाहिँ होइन, मान्छेले विश्वास गर्दैन थियो, अब त विश्वास सबैले भयो नि त।
अनि फुपूलाई अर्को कुरा चाहिँ भगवान्मा पनि विश्वास छ है, कति धेरै सोचेका पुगेका छन् भन्नुहुन्थ्यो। अघि हामीले गफ गर्दै गर्दै आउँदाखेरि जस्तो फुपू कोरोनाको समय थियो एक समय, फुपू एकदम सिकिस्तै बिरामी हुनुहुन्थ्यो, उहाँलाई होइन पाठेघरको क्यान्सर
ओइ भित्र जान।
मेरो क्यान्सर थियो नि, क्यान्सर
के थियो, क्यान्सर थियो। त्यो बेलामा यस्तो अवस्था थियो, आफ्नै घरको एउटा कोठाको मान्छे अर्को कोठामा जाने अवस्था थिएन त्यो बेलामा।
होइन, आफ्नै घरको कोठाबाट पर आएर पानी दिए अलग्गै दिन्थ्यो नि त परिवारले नै।
अनि त्यति बेला त्यो गाह्रो भएछ। अनि ठ्याक्क फुपूले मलाई फोन गर्नुभयो होइन, त्यति बेलाको कहानी,
तर त्यतिखेरको कहानी मलाई फुपू म छु म छु भनेर मलाई धाप मारो अँगालो मार्नुभयो। नानी सर्छ होला नि तपाईँलाई भन्दा, मलाई सरे पनि सरोस्, फुपूलाई केही नहोस् भन्नुभयो। त्यही नै मलाई ठुलो, त्यही र त गरिदिने गर्ने दिने दाता, गरिदिने दाता नै भन्नु खोजेकै यही हो। तपाईँले मलाई त्यतिखेर मलाई धेरै सहायता दिनुभयो। त्यतिखेर मलाई सहायता मात्रै दिएर मात्रै भएन, मलाई यति गरेर मलाई केही पनि हुँदैन भन्नु र झन् ठुलो मलाई राहत मिल्यो। अनि राहत मिल्यो, त्यही कारणले होला अहिले म जीवित पनि छु। म साँच्चै भनौँ भने म मर्ने मान्छे, मरी कसैले बाँच्छ भनेको थिएन नि त, तर बाँचेँ।
त्यति बेला सहयोग गर्ने सहयोगीहरू हुनुहुन्थ्यो। त्यो अब फुपूको उपचार पनि भयो, कति सहयोग पनि पठाउनु भयो होइन। त्यति बेला क्यान्सर लागेको थियो फुपूको देवरलाई पनि, त्यो बेला पनि कतिले सहयोग पठाउनु भयो, हामीले नै गरियो होइन।
त्यतिखेर तपाईँले गरिदिनु भएको सहयोग, तपाईँले भिडियो देखाइदिनु भयो, माग गरिदिनु भयो, त्यो सहयोग अहिले पनि मेरो देवारको नानीहरूलाई पैसा आएको ब्याज झिक्दै नानीहरूलाई डट कफी अनि काफी डट लुगाफाटा किन्ने खर्च त्यसले टरिराखेको छ। दिने दाताहरूलाई धेरै धेरै धन्यवाद।
जे होस् यी कुराहरू चाहिँ कस्तो भने धेरै क्षण पल सँगै बितेका छन् होइन, धेरै गरिएको दुःखहरू छन्। त्यति बेला मलाई यस्तो लाग्यो, फुपूले फोन गर्नुभयो, यस्तो गाह्रो अवस्थामा पनि मलाई सम्झिएपछि म जानुपर्छ भन्ने लाग्यो। सो यहाँ आएँ, सरे पनि सरोस् भन्ने भयो, खोइ के भयो के भयो, गयो फुपू केही छैन है, म छु, केही हुँदैन तपाईँलाई भनेर यसो गरेको थिएँ। यी कोरोना लागेको थियो फुपूलाई, तर सरेन पनि केही पनि भएन। जे होस्
धर्म सोच्नेलाई धर्मकै बाटो, धर्मै पुण्य, पुण्य काम गर्नाले पुण्य नै हुन्छ। हेर्नुहोस् तपाईँले पनि केही भएन, म पनि राम्रो भएँ, तपाईँले पनि भगवान्ले आज जय जय राम्रो गरेर जान्छ। राम्रो तपाईँले सोचेको ताकेको हाँकेको राम्रो पुग्दै जान्छन्। अनि धर्म सोचे धर्मै हुन्छ, पाप सोचे पापै हुँदो रहेछ। तपाईँले मलाई धर्म सोचेर पुण्य गरिदिनु भयो, मलाई तपाईँलाई म जहिले पनि आशिक दिन्छु त। म टिका बाबु टङ्क बाबुहरूलाई पनि जहिले म पाठ पूजा गर्दा पनि म आशिक दिन्छु, किनभने उहाँहरू भनेको हाम्रो लागि त दाता हुन्। हामीलाई हेर्ने, हामी गरिब दुखी। हेर्नुहोस् टिका बाबुले हेर्नुहोस् त ठिङ्रिङ्गै अब नानीहरूलाई दुध मही दही सबै।
हो। किन यहाँ चाहिँ यो आवश्यक पनि के थियो भने अब ल्याउँदा पनि दिनै पछि किन्न पैसै खर्च हुने, सानो नानीहरूलाई दुध नै चाहिने होइन, छन पनि फेरि यो भाइभन्दा पछाडि पनि एकजना छ अझै सानो नानी छोरी छ होइन, भनेपछि एकजना दुईजना तिनजना चार पाँचजना छन् यहाँ, धेरैजना छन् नानीहरू।
नानी सानो नानी छ, अहिले त प्रशस्त खानु पुग्यो नि त।
अहिले त मजाले खाना पनि पुग्यो, सबै भयो। यो गरिदिनु हुने टिका बुढाथोकी दाई, तपाईँले नभन्नु यो कसैलाई मैले दिएको यो भनेर छ भन्ने हो भने ठिक छ।
मैले त भनेको, आज त भनेको मैले त।
जे होस् टिका दाईले यति धेरै गर्नुभएको छ, टङ्क दाईले यति धेरै गर्नुभएको छ, सबैजना उहाँहरूले धेरै थोक गर्नुहुन्छ। जस्तो दाईहरूलाई त यस्ता दुःखका भिडियोहरू हेर्दा पनि अब सँगै पनि हुन्छ हामी, त्यो भिडियोहरू यो अस्तिको त्यो प्रकाशकोदेखि लिएर होइन यस्ता यस्ता भिडियो हेर्दा पनि दुरु दुरु रुँदै रुँदै उ गर्ने मान्छे, मन साह्रै कमलो छ दाईहरूको।
त्यही भएर अब ठिक छ। अब आज के छ कसो छ भन्ने यसमा आउँदै गर्दाखेरि यहाँनिर ठ्याक्क आइपुग्यो यो नयाँ, अब भनौँ न एउटा नयाँ गर्दै हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो आज अशोकको बुवा होइन, अशोकको आमा।
उहाँहरूले बाटो राम्रो देखाइदिनु भयो, आँखा देखाइदिनु भयो, बाटो देखाइदिनु भयो होइन उहाँहरू। अन्त मैले दाता भन्नु खोजेको त्यो होइन, अन्यथा कसैले नसोचिदिनु होला होइन। उहाँहरूले अब यस्तो राम्रो गरिदिँदै हुनुहुन्छ, दिने दाता भन्नु खोजेको चाहिँ यस्तो सृष्टि गरिदिनु भयो, त्यसले मैले दाता भनेको है।
यहाँ दुःख बिराम पर्दा केही गाह्रो हुँदा अथवा यहाँनिर झ्याल ढोका यताउता केही भयो अथवा थोरै जे भए पनि दाइहरूले उहाँबाट गरिदिइराख्नु भएको छ। यस एउटा परिवारै भएर बस्नु भएको छ उहाँहरू। अनि के छ त अरू अन्तिममै छौँ हामी होइन, धेरै दर्शकले हेर्नुहुन्छ यता, उहाँहरूलाई हेरेर तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब यसो दुःख सुख बाँचिएको छ, गरेर खाइएको छ, यस्तै छ।
अशोक पनि पढिराखेको अवस्था छ, राम्रो रहेछ, अस्ति भेट भयो
पढ्दैछ।
है। यो भाइ त भैँसीको छेउमै जाँदो रहेछ झ्याप्पै, के हान्दैन भाइ?
हान्दैन कति राम्रो
खै यता हेर, मनपर्छ भैँसी? कति मनपर्छ? माया गर्दो रहेछ नि त भैँसीले पनि, फेरि
उसैले जोड गरेर ल्याएको नि त।
उसले जोड गर्छ है। भैँसी पालौँ भन्छ। ल ठिक छ, अब हाम्रो क्यामेरामा चाहिँ हाम्रो भान्जालाई राखेको थिएँ मैले, ठिक छ नि। यताभित्र बसिराख्नु भएको अवस्था छ, टक्क राम्रो छ। अब लगभग अन्तिममै छौँ हामी, धेरै दर्शकले हेर्दै हुनुहुन्छ। यो फेरि भान्जालाई नै पक्रिन दिन्छु म होइन। अब देखाउने कुरा यस्तै हुन्, भित्रका कुरा देखिराख्नु भएको छ जहिल्यै, नयाँ कुरा भनेको यिनै हुन् होइन त। गीत गाइदिनु न त आज एउटा।
आउँदैन मलाई त,
आउँछ? आकाशले गीत गाउँछ एउटा, मन बिनाको धन, लु गाऊ, गाइदेऊ त।
मन बिनाको मुटुले धन बिनाको मन आशैमा उडिजा हे सरी भन
सबै बिरामी। सीतेलाई मात्रै भेटेको छैन, अरू हामी सबै।
अनि
मनको खाँचो झन् दुधै कुट्यो।
हो भयो, सक्यो। अब एकचोटि हाँस। अशोक दादालाई के भन्छौ?
दादा भन्छु।
दादा भन्छौ? ल ठिक छ, अब हामी यही नै हो कुरा, नयाँ कुरा केही छैन, नयाँ कुरा यही नै हुन्। रमाइलो छ जिन्दगानी, र अब अझै राम्रो गर्नुहोला, धेरै धेरै प्रगति अझै भएको देख्न पाऊँ। स्वास्थ्यलाई पनि राम्रो हुन्छ काम गरियो भने होइन, त्यो हुन्छ। अब आँखा मजाले देख्नुहुन्छ नि अहिले, दुइटै आँखाको अपरेसन गराएको थियौँ, टिका दाई टङ्क दाईले खर्च पठाइदिनु भएको पनि थियो, हामीले
अहिले त देख्छु, अहिले त दुइटै देख्छु राम्रो क्लियर।
क्लियर है, राम्रो भयो, केही छैन नि समस्या अहिले, सब ठिक छ, अल गुड।
छैन,
घरमा पनि सबै राम्रो छ, दाईहरूले सहयोग सपोर्ट गरिराख्नु भएको छ,
ठिक छ, गर्दै हुनुहुन्छ।
सबै कुरामा तपाईँ खुसी हुनुहुन्छ। ल त्यसो भए हामी नाचौँ। ल ल, ए जिस्किने गर्ने कुराहरू छँदैछन्। हामी दाजुभाइ, बाउ छोरा, हामी काका भतिज होइन, हामी फुपू हुनुहुन्छ। तपाईँहरू सबैजनालाई अझै धेरै राम्रो होस्, स्वास्थ्यको कामना गर्छौँ। अब आज धेरै पछि यहाँसम्म आयो, फेरि काठमाडौँ जानु छ। अर्को कुरा, मेरा म्युजिक भिडियोहरू धेरैवटा आउँदैछन्, अब तिनीहरू पनि हेर्नुहोला। अब म म्युजिक भिडियोमा पनि अस्ति टङ्क दादासँग पनि सँगै
हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला, हाम्रो नानीको भिडियोहरूलाई धेरै धेरै माया गरिदिनु होला। हाम्रो दर्शकहरूलाई सेवारो नमस्ते।
ल ठिक छ, नमस्ते सबैलाई। अन्तिममा के भन्नुहुन्छ तपाईँ? एकचोटि हाँसेर उता हेरेर भनिदिनु, हाँस्नु केही भन्नु न अन्तिममा
अब टिका भाइ, टङ्क भाइलाई धेरै धेरै धन्यवाद, नमस्कार छ मेरो सबै दर्शकलाई, देश विदेश हुने सबैलाई, दिदीबहिनी नमस्कार छ।
सबै दर्शकलाई पनि, देश विदेशमा हुने हाम्रो दाजुभाइ सबैलाई, दाजुभाइ दिदीबहिनी है।
यति ज्वरोले चिल्ली उडाइरहेछ।
है ल हस्, thank you so much. Subscribe गर्नु होला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, माया गर्नु होला। तपाईँहरूको माया र साथको एकदम धेरै खाँचो छ। तपाईँहरूको साथ भयो भने सब खतरा हुन्छ होइन त। माया गरिदिनुहुन्छ भने राम्रो हुन्छ। तपाईँहरूकै मायाले गर्दा यो घर बन्यो, यत्रो महल बन्यो, एउटा मन्दिर, एउटा सबैजना नेपालीहरूको मायाले तपाईँहरू भगवान हुनुहुन्छ, दर्शक होइन, भगवान रूपी दर्शकहरू नै हाम्रो भगवान हुनुहुन्छ।
हजुर।
तपाईँहरूको साथ सपोर्ट यस्तै होस् भन्दै अहिलेको लागि म समीर सुवेदी बिदा चाहन्छु। हस्, नमस्ते। नमस्ते फुपू।
नमस्ते सेवारो।